अस्ट्रेलियाको सिड्नीस्थित बोन्डाई बीचमा एउटा यहुदी परबलाई निशाना बनाएको आक्रमणमा बन्दुकधारीले 12 जनाको ज्यान लिएको छ। अस्ट्रेलिया प्रहरीले एकजना हमलाकारीलाई मारिएको छ र अर्को एकजना अस्पतालमा पुर्याएको छ। तेस्रो व्यक्ति संलग्न रह्यो या नरहेको छ अनुसन्धान चलिरहेको जनाइएको छ। कैयौं विस्फोट सामग्रीहरू कारमा फेला पारेको छ। प्रति आतंकवाद प्रहरीले अनुसन्धान गरिरहेको र अधिकारीहरूले बताइएको छ। न्यू साउथ वेल्सका प्रिमियम क्रिस र मिसनका अनुसार अर्को एकजना आक्रमणकारीलाई प्रहरीले नियन्त्रणमा लिएको र उनले उक्त आक्रमण र सिड्नीको यहुदी समुदायमाथि निशाना साधे लक्ष्य राखेको भएको बताएको थियो। शान्ति र हर्षको साझा हुनुपर्ने थियो, तर भव्य दयनीय आक्रमणले त्यसैलाई चकनाचुर पारिदियो। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थनी अल्बनिजीले बोन्डाईका दृश्यहरूलाई सतवत र तुल्याउने र पीडादायी बनाएको छन्। बीबीसीसँग कुराकानी गरेको एकजना प्रत्यक्षदर्शीले हानका कार्यक्रम चलिरहेको बेला गोली चल्न थालेको थियो भन्दै आफू बच्चाहरू र आफ्नो सन्तानहरू लिएर बुढा बुढीको समेत लिएर आफ्नो ज्यान बचाएको थियो। प्रहरीले उक्त आक्रमणलाई आतंकवादी हमलाको रूपमा सूचीकृत गरिएको छ। न्यू साउथ वेल्स प्रहरी कमिश्नर मललेनी र ओनी प्रहरीले स्थानीय समय अनुसार साँझ 6:47 बोन्डाई बीचको साझै क्षेत्रमा रहेका आचर पार्कमा गोली चलेको जानकारी पाएको थियो। जानकारी पाए लगत्तै उनले कम्तीमा 12 जनाको ज्यान गएको र अन्य 29 जना विभिन्न अस्पतालमा उपचारको लागि पठाएको बताएका थिए। घाइतेमध्ये 2 जना प्रहरी अधिकारीहरू पनि रहेको उनीहरूको अवस्था गम्भीर रहेको छ। प्रहरी कमिश्नरका अनुसार प्रत्येक आतंकवादी निकाय यसबारेमा भित्रसम्म पुग्ने गरी अनुसन्धान गर्नेछ। अनुसन्धानमा कुनै कसर बाँकी राख्ने छैन। उनले दोस्रो आक्रमणकारीलाई अस्पतालमा गम्भीर अवस्थामा रहेका पनि पुष्टि गरेका छन्। न्यू साउथ वेल्सका प्रहरी कमिश्नरले लेनी ओनेले भने हानुको पहिलो दिनमा यस्तो भएको छन्, जस्तै खालका हतियार प्रयोग गरेर घटनास्थलमा जस्तो सामग्री हामीले फेला पार्यौं। मैले त भनिसकेका छ, ज्यान गुमाएका एकजना आक्रमणकारीसँग सम्बन्धित कारमा उहाँले विस्फोट पदार्थ फेला पारिएको छ। बन्दुकधारीहरूको कारमा अनुसन्धान गरियो, त्यसका कारबाट विस्फोट सामग्रीहरू धेरै निस्केको छ। उक्त विस्फोटको सामग्रीलाई र निष्क्रिय बनाएको र हटाउन काम भइरहेको प्रहरीले बताएको छन्। प्रहरी कमिश्नरले पीडितहरूको र उमेरबारे आफूले अहिले केही खुलाउन नसकेको भन्दै अस्पताल लगिएको मध्ये एकजना नाबालिग रहेको हुन सक्ने बताइएको छ। अस्ट्रेलियामा भिडमाथि आक्रमण हुनुलाई न्यू साउथ वेल्सका प्रिमियरले दुर्लभ घटनाहरूमा चरित्र गरेका छन्। क्रिस र मिसनले भन्ने त्यही भएर पनि हामी थप सतर्क भएका छौँ। यदि हामी कुनै परिवर्तन गर्नुपर्ने हुन्छ भन्ने त हामीले तत्कालै गर्नुपर्नेछ। प्रहरीले हानका पर्व र आभारमा आयोजित र उक्त कार्यक्रम बोन्डाई बीचमा चलिरहँदा 1000 जना भन्दा बढी सहभागी रहेको उल्लेख गरिएको छ। घटनास्थलमा विस्फोटको पदार्थ फेला पारेपछि बम डिस्पोजल टोली पनि त्यहाँ परिचालन र पुगेका थिए। प्रहरीले अहिले आक्रमणकारीबारे केही बताएको छैन, तर तेस्रो बन्दुकधारी पनि हमलामा संलग्न रहेको या नरहेको अनुसन्धान चलिरहेको उनीहरूले उल्लेख गरिएको छ। उक्त क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाएको छ र प्रत्यक्षदर्शी बाहिरीले आफूले पुलमा रहेका दुईजनाले भिडमाथि गोली चलाइरहेको देख्यो बताए। उनका अनुसार जमिनमा शवहरू रहेको थियो। घटनास्थलको भिडियो फुटेज दुईजना संदिग्ध आक्रमणहरू कालो पोसाकमा देखिन्छ। उनीहरूले एउटा पुलबाट बोन्डाई बीचतर्फ गोली हानिरहेको दृश्य र फुटेजमा देख्न सकिन्छ। बिहारी र उनका साथीको कारमा लुकेर भाग्न सफल भए त उनले अस्ट्रेलिया यहुदीहरूको कार्यक्रम अहिलेको समयमा यस्तो आक्रमण होला भनेर पत्याउन नसकेको प्रतिक्रिया दिएको छ। पैदल यात्री प्रयोग गर्ने सानो पुल नजिकै खजुरको रुखमा बन्दुकधारीले आड लिएको पनि देख्न सकिन्छ। प्रहरीहरूसँग गोली हानाहान कम्तीमा एकजना हमलाकारी मारिएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी र अल्बनिजीले बोन्डाई बीचमा भएको निन्दा र कर्मन अकल्पनीय रहेको बताइएका छन्। उनीहरूलाई जोगाउन खतराको सामना गरेका व्यक्तिहरूलाई न्यायका रूपमा चित्र गरिएको छ। यो आतंकवाद र दृश्य यहुदी विरोध गतिविधि हाम्रो देशको र मुटुमा प्रहार गरेको छ। अस्ट्रेलियाका प्रधानमन्त्रीले उनले र घृण्य हिंसात्मक गतिविधिहरूको लागि कुनै स्थान नरहेको पनि बताइएको छ। यसैगरी इजरायलका राष्ट्रपति र आइजेक हार्जोले नीच आतंकवादीहरूको यहुदीमाथि क्रूर आक्रमण गरेको बताएको छ। उनले यहुदी विरोधी भावनासँग लड्न अस्ट्रेलिया सरकारलाई आह्वान गरेको छ। न्युजिल्यान्डका प्रधानमन्त्री युरोपेलीले संघका अध्यक्ष र ब्रिटेनका प्रधानमन्त्री सहितले घटना सतवत तुल्याएको भन्दै पीडित परिवारप्रति संवेदना प्रकट गरेका छन्। ब्रिटेनका प्रधानमन्त्री सिकेआर स्टारमर युके साथै अस्ट्रेलिया र यहुदी समुदायसँग र उभिने धरना राखिएको छ। फ्रान्सका राष्ट्रपति र एमानुएल र माक्रोले हानेको र मनाउने जम्मा भएको परिवारहरूमाथि सिडनीमा यहुदी विरोधी आतंकवादीहरूले आक्रमण गरेको भन्दै अस्ट्रेलियाका नागरिकहरूको पीडासँगै उभिएको बताएका छन्। उनले यहुदी विरोधी र घृणा विरोधी निरन्तर लडिरहन पनि उल्लेख गरेका छन्। एउटा क्षेत्रलाई निषेध गरिएको छ र त्यहाँ सन्दिग्ध विस्फोटको सामग्री हुन सक्न भन्दै जाँच पडताल अघि बढाइएको छ। प्रहरीहरूले उक्त क्षेत्रमा यहुदीहरूको पर्वहानको समारोह चलिरहेको बेला गोली हानिएको भएको पनि त्यो आक्रमण त्यसै स्वर्गसँग सम्बन्धित रहेको नरहेको प्रश्न नभएको उल्लेख छ। बोन्डाई बीचमा रहेका बीबीसीको टेसा वाङ भनिन्छन्, उत्तर टापु भिडमा हुने र जीवन रहने उत्तरीय भागमा अवस्थित क्षेत्रमा गोली चलेको हो। हानकारको कार्यक्रम टापु पछाडिको घाँसै क्षेत्रमा भइरहेको थियो। त्यहाँ नजिकै पैदल पार्न गर्ने एउटा पुल थियो जुन उक्त टापु वरिपरिमा गर्न प्रयोग गरिन्थ्यो। हमलाकारीले त्यहाँबाट लुकेर आक्रमण गरेको थियो। आक्रमणमा हुनुभन्दा एक घण्टा अघि नै आफूले उक्त पुल पार गरेको भन्दै उनले त्यस बेला कार्यक्रम पूर्ण स्तरमा चलिरहेको थियो। कम्तीमा 200 जना मानिसहरूले चर्को सङ्गीतमा रमाइरहेको थियो। विभिन्न मनोरञ्जन खेला र सहभागी भएको थियो जनाएको थियो। कार्यक्रमलाई घेर्न एउटा पुलमा अवरोध पनि राखिएको थियो। बाहिरकाहरू जाँच हुने जस्तो खालको एउटा गेट पार गरेर मानिसहरू जानुपर्ने अवस्था आफूले देखेको तर समग्र सुरक्षाको प्रबन्ध भन्ने न्यून देखिएको कडाले उल्लेख गरिएको छ।